नमस्ते साथीहरू, आज चाहिँ हामी स्कुल लालीगुराँस नगरपालिका वडा नम्बर 4 चित्रिएको जङ्गलबाट चाहिँ हिँड्दैछौँ होइन।
नमस्ते। हेलो।
हिजो चाहिँ हामी पहिलेदेखि नै कटेको थियौँ, आज चाहिँ अलिक सम्भव देखिएन, त्यही भएर हामी चाहिँ जङ्गलको बाटो आएको। के छ हौ साथीहरू, तनाव भइरहेछ होइन?
ठिक छ। अलिअलि उठाउनु भयो नउठाउनु।
अविरल वर्षाको कारण पहिरो गएर ल पसिगयो नि, ल जुत्ता पस्यो, ठुक्कै हिलो नै हिलो भयो,
ला, यस्तो बाटोमा जुत्ता मोजा लाउने नि तपाईँहरू।
बिजोग छ हाम्रो चाहिँ। ला पानी नै पानी रहेछ बाटो पनि। होस् भरे त बरु जेसुकै होस् पहिरोकै बाटो आउने है, यस्तो बाटो हिँड्नुभन्दा चाहिँ।
पहिरोमा चाहिँ हिजो चाहिँ काम हुन्छ।
आज काम्दैन, आज धेरैजना भइन्छ क्या।
हेलो,
जुत्ता सबै भिज्यो त मिस मेरो त।
अवस्था हेर्नुहोस् त यहाँ भन्नु।
ल हाम्रो हेड मिस चाहिँ अगाडि अगाडि हुनुहुन्छ, बाटोमा आउँदै हिँड्दै हुनुहुन्छ।
अन्त पानी मरै हेरिराख्नु
उहाँ चाहिँ एकदम साहसी हुनुहुन्छ है। हिजो पनि उहाँले गर्दाखेरि नै हामी उता पहिरोको बाटो कट्यौँ।
होइन कहाँ पहिरो पखाला देखिन्छ त। पिक्चरमा हो देखिँदैन।
आज चाहिँ उहाँको घर परिवारले गाली गर्नुभएको कारणले हामी यताबाट आउँदैछौँ। अब झन्डै लड्यो। हौटेको हौ। ल यस्तो खोलै खोला छ नि,
अहिले त मान्छेहरू
चिप्लिन्छ हौ। ल यस्तो जङ्गल छ हामी हिँड्ने बाटो चाहिँ।
ए गाडी आयो भनेर नि।
अब लगभग 2 दिन 3 दिनसम्म चाहिँ हिँड्नु पर्ला यही बाटो।
पसेकोदेखि जङ्गलै सकिँदैन क्या, त्यही भएर मलाई 10 मिनट।
अब कति मिनट लाग्छ अरे मिस? ओह्रालो 10 मिनट है। ओह्रालो 10 मिनट भनेको त अनि लगभग झन्डै 1 किलोमिटर त हिँड्छौँ होला हामी नि।
दुईटामै नाम छ कि छैन?
ल हामी चाहिँ लगभग 2 किलोमिटरको जङ्गल हिँडेर चाहिँ रोडमा निस्किसक्यौँ। ल उहाँ हाम्रो बाजे हुनुहुन्छ पहिरोको जोखिममा परेर चाहिँ।
जान्छु। अनि दसैँ मानेपछि चाहिँ अनि के के हुँदो रहेछ अब विचार गर्दै जाउँ।
सामानहरू त निकाल्नु भएको बाजे?
हजुर हजुर हजुर।
यो सामान निकाल्नु भएको? ए अन्त धन्नै नि।
केमा लाउनु नि यो?
यो अब आजदेखि गाडी लाग्छ होइन। यो त यहाँ काम लाग्ने लाग्ने चाहिँ हालेको, नलाग्ने जति बिचरा आतेसमा सबै सोरसार बनाएर ल्याइदियो।
ए हजुर।
अनि छुट्टै छुट्टै गरेर यहीँ राखिछोड्ने, अहिले तयार गरेर राखिछोड्ने। अनि भोलि ट्र्याक्टर स्याक्टर यसो तन्नु थालेपछि त्यतै लाने, त्यतै बस्ने। दसैँ मान्नु।
चाहिँ हामी दुईजना मान्छे भएर मिलेर होइन, सबैभन्दा अगाडि हामी दुईजना हिँडिरहेछौँ, पछाडि आउँदै हुनुहुन्छ।
पेट दुखिरहेको छ अरे क्या। तर आज हामी त्यो बाटो जाँदैनौँ ल।
त्यो बाटै जाने हो आज झन् साह्रो
गाह्रो गाह्रो छ।
होइन हौ। हिजो त कट्यो भने आज त धेरै मान्छे हिँडेको छ, बाटो बनाएको छ, जानुपर्छ।
बाटो घमण्ड नगर्नु न मिस, जिन्दगीको सवाल छ।
लु भन्नु त फेरि के घमण्ड हुन्छ हौ।
अहिले चाहिँ हामी स्कुल छुट्टी भएर पनि घर फर्दै गरेको।
ए
यहाँ अगाडि चाहिँ हाम्रो सर मिसहरू हुनुहुन्छ।
सक्नुभयो है तपाईँहरूले?
हामी चाहिँ आज चाहिँ सबैजना भेला भएर है एकैचोटि पहिरो काट्ने जमर्को गर्दैछौँ। यहाँ सर मिसहरू अगाडि हिँड्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ पछाडि आउँदैछौँ, सर मिसलाई भेट्ने कोसिस गर्दैछौँ।
हेर्नु उयो कस्तो देखेको। तपाईँ चाहिँ पहिरो हेर्नु जानुभएको होइन?
हो, अवलोकन गर्न गएका।
ला मान्छे त नि देखिँदैन नि
ठिकै छ त, आवाज चिनिहाल्यो नि।
अगाडि हिँडिदिनु पर्छ।
बिस्तारै।
धेरै झुट्टै।
ओए माथिदेखि झर्दैछ त। हामी 3 दिन भइसक्यो यो बाटो हिँडेको।
यहाँ चाहिँ पहिरो गएको 3 दिन पछाडिदेखि चाहिँ बाटो पन्साउने काम भइरहेको छ। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चोलुङ पार्ककै अलिकति परतिर हो। भ्याकुले चाहिँ यहाँनिर एकदम बाटो पन्साउने काम भइरहेको छ। अब भोलि चाहिँ लगभग यो बाटो बस पनि हेर्छ होला।
सकिन्छ कि सकिँदैन हौ उता जानलाई? कस्तो छ त?
छ त, छिर्ने त छैन क्यारे नि।
आज त हुँदैन क्या हौ,
भ्याकुले एक सर हान्ने त हुन्थ्यो।
फर्किने अवस्था हो क्या हौ? माथिदेखि हेर्नु।
छैन भाइ।
ल हामी चाहिँ पहिरो फाइनली पहिरो कटेर आइसक्यो।
फाइनली कटियो होइन।
हामी चाहिँ चोलुङ पार्क निस्किन लाग्यौँ है। अब यहाँ हाम्रो हुनुहुन्छ अर्जुन सर, कस्तो लागिरहेछ आज
हेलो, अब चाहिँ ढुक्क लागिरहेछ होइन।
हामीसँगको यात्रा?
आमामा बाल बाल बचेर आइयो।
झोल मोमो खुवाउने होइन?
होइन चिकन के अरे चिकन जसले चाहिँ चट्दैन।